नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला
रिद्धि सिद्धि सिमेन्ट।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
ल के ल, एकछिन यहाँ चिया पाक्दैछ कि, एकछिन बाहिर कुरा गइरहेको।
होइन निर्मली, चिया आउन पनि यत्रो टाइम लाग्छ, 2-2 घन्टा भइसक्यो। अन्त पनि त पसल छ नि।
ल्याउँदैछ नि त, किन कराएको बेकारमा?
पाकिसक्यो, ल्याइसक्यो के, अलिकता
ल्याइन् त।
चिसो छ के, पाक्न टाइम लाग्छ।
जाडोमा चट्ट तातो खाउँ भनौँ।
ल भयो भयो, छोड्दैन तपाईँ पनि धेरै।
त चिया त
चिया मिठो छ है।
लगभग अब हाम्रो गाउँको सबै मान्छेको जीवन स्तर नि निकै उस्किसक्यो है।
मतलब?
ए कृष्ण दाइ, एउटा कुरो भन्छु, नरिसाउनुहोस् है। तपाईँ घरमा अलिक नि पेटभरि खाने गर्नुहोस् क्या, जो कि शरीरलाई चाहिने आवश्यक पौष्टिक तत्त्व हुन्छ नि, पुगोस्, जसले गर्दा मान्छेलाई बुझ्ने र बुझाउने क्षमताको विकास हुन्छ।
ओइ बखते भन्ने पिचास, तिमीले भन्न खोजेको के हो?
होइन ए कृष्ण, तिमीले कसलाई पिचास भनेको?
हेत्तेरिका कहाँ तपाईँहरू झगडा गरे, हेत्तेरिका चिया खान पाएको छैन। ए तेरिका तपाईँहरू के सानसानो कुरा झगडा गरिरहेको क्या?
पिचास हो म? ए मास्टर साहब, तपाईँ भन्नुहोस् त, म पिचास जस्तो देखिन्छु?
अब मैले पिचासै देखाएको छैन, अब कस्तो हुन्छ भन्दिनँ मैले। के हुन्छ, कस्तो हुन्छ पिचास? के हेरेर बस्नुहुन्छ? कस्तो हुन्छ पिचास? अर्कालाई त्यसै पिचास भनिदिने, मार्दैनन् मान्छेले। पिचास कस्तो हुन्छ?
मोबाइल माग्नुहोस्।
मोबाइल? मोबाइल दिनु त।
किन चाहियो मोबाइल?
दिनु न अब।
मैले गुगलबाट डाउनलोड गरेर राखेको छु र मोबाइलमा पिचासको फोटो।
हे तेरिका, अरू कुरो म मिलाउँछु के, म केस मिलाउँछु। मोबाइल दिनु न तपाईँ, दिनु भन्छ दिनु न।
ल्याउ, ल्याउ,
ल ल, पिचास कस्तो हुन्छ देखाउनु। मान्छेले त्यसै पिचास भनिदिने, मार्दैन मान्छेले।
म देखाउँछु नि त।
देखाउनु रे।
ल पिचास 2020 को।
ए 2020 को पिचास? 2020 को रे, अब 19 को को थियो पनि?
ए बल्छी, तल नै पर्खिराखेको मैले।
किन?
यो तल बारीमा गएर अलिकति तोरीको बिउ छरेर आला ल।
ए म बारीमा तोरी बिउ छर्न जान्ने जान्न कहाँ, म तोरी बिउ छर्न जान्छु त। तीमाथि त्यो तल पुछार घरि प्रेम दाइ छैन, चिनेछौ नि होइन?
अँ।
उसले चाहिँ नि यस्तै तोरीको बिउ छर्ने खन्ने खोर्सिने गर्दा मान्छेले कति हेपिरहेको छ गाउँले। ए मैले बोकेर हिँड्छ खन्छ भन्छ बिचरा। न उसको चाहिँ नि विदेशमा कोही कमाउने मान्छे छ, न चाहिँ नि यहाँ कोही जागिरे छ, के गर्ने?
होइन, जागिर नभएर के भयो त? अलिकति भए नि बारी छ, खेती किसान गरिरहेछन्, अनि आम्दानी पनि ठिकै ठिकै छ क्यारे।
भोलि हेर न, आम्दानी पनि ठिकै ठिकै छ क्यारे, ठिकै ठिकै भएर हुन्छ। अब चाहिँ नि विदेशमा ठक्क घुम्ने कुर्सीमा यसो गर्यो यसो गर्यो यसो गरेर टक्क अगाडि बसेर कम्प्युटरमा ठ्याक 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 हानेर महिनापछि खन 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 मुठाका मुठा कमाउनु र यहाँ चाहिँ नि गोबर सोरेर खनेर त्यो पनि बेला बेला हजारको नोट देख्नु पनि एउटै हुन्छ। त्यही भएर आमा मैले त सोचिसकेँ।
होइन, तैँले के सोचिसकिस् बल्छी?
विदेश जाने कुरा सोचेँ आमा। ए एउटा हातमा पासपोर्ट, अर्को हातमा लगेज, हुरुरुरुरु पारेर हुन्थ्यो। यहाँ अलिकति चाहिँ नि गोटी रहेनछ क्या। म त काठमाडौँ जानु आमा। यी अब पासपोर्ट बनिहाल्यो, गएर मेन पावरमा बुझाउनु मात्रै पाइन्छ, त्यसपछि चुइँ।
होइन, तैँले यति ठुलो निर्णय मसित सल्लाह नगरी कसरी सोचिस्? अनि म बुढी मान्छेलाई एक्लै छोडेर अनि तँ विदेश जान्छस्?
हे तेरिका आमा, सबैको छोराहरू घरमा चाहिँ नि बा आमालाई एक्लै छोडेर विदेश गइरहेछन्, तिमी मात्रै हो त बुढीमाउ। तीमाथि चाहिँ नि म कहाँ अहिले बाहिर जान ला हो त, काठमाडौँसम्म मात्रै हो क्या आमा। पासपोर्ट बुझाउन मेन पावर ल गए।
होइन, ए बल्छी कुन देश हो, के काम हो? ल गइ त हाल्यो। अन्त यहाँ पनि हल्लिएर हिँडिरहन्थ्यो, विदेश गयो भने दुई चार पैसा कमाउँछ, ठिकै हुन्छ। अन्त
साह्रो मजा आएको थियो है क्या दिदी?
कस्तो मजा आयो नि, यो गाउँ हेर्नु न कति रमाइलो है।
बेला बेला घुम्नुपर्छ।
अब फेरि मिलाएर त्यस्तै राम्रो ठाउँमा घुम्न जानुपर्छ।
जानुपर्छ।
प्रेम भाइ बारीमै है।
अब आफ्नो भनेकै यही बारी हो, कहाँ जानु त भाउजू?
अब त बहिनी पनि हुर्केर ठुली भई एउटा केटो खोजेर बिहा गरेर पठाइदिनु प्रेम दाइ।
खोइ बिहे पनि कसरी गर्ने, अलिअलि तरकारी बेचेको पैसा यसैलाई पढाउँदै ठिक्क भयो। अब बिहा गर्ने भनेपछि अलिअलि खर्च भइहाल्छ, बिहा गर्दिन पनि सकिँदैन कि क्या खै।
अब त्यसो भए के गर्छौ त? बहिनीलाई आफै जा भनिदेऊ।
दाइ, तपाईँ यो गाउँलेहरूको अगाडि हाँसोको पात्र मात्र किन बन्नुहुन्छ? म आफ्नो खुट्टामा नउभिएसम्म बिहे गर्दिनँ।
अनि अहिले कसको खुट्टामा उभिरहेछ? यहाँ सुन, यसपालि राम्रो कुल घरानाको केटो हेर्न आउँदैछ। पहिलाको जस्तो अनेक बहानामा कुरो बिगार्लिस्, बुझिराख।
दिदी, पछि त विदेश जाने भएछ नि।
कसले भन्यो तँलाई?
मैले भनेको, र जाने आइडिया पनि मैले दिएको।
दिदी, दिदी,
तेरो अब केही चल्दैन छोरी, बल्छी काठमाडौँ हिँडिसक्यो।
काली आमा, काली आमा।
बल्छी काठमाडौँ गइसक्यो नेप्टी।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
मलाई एक वचन पनि जान्छु नभनिकन गयो है।
दिदी।
नेप्टी, ऊ विदेश गएको होइन नि, काठमाडौँ मेन पावरसम्म मात्रै गएको हो के।
तर भिजा लागेपछि त गइहाल्छ नि।
दिदी, दिदी।
बिचरा यो नेप्टी कति माया गर्छ बल्छीलाई, तर अब के गर्नु, बल्छी गइ नै हाल्छ। मेरो छोरो अब जाने भन्दा त मन यति भकानिँदो रहेछ। जाने बेलामा निधारमा टिका, गलामा माला लगाएर बिदा गरेका छोराहरू फर्किँदा, काठको बाकसमा फर्किँदा ती आमाहरूको मन कति बगानिन्छ होला।
काली आमा, बल्छीलाई नजा भन्नु न बरु।
आफ्नो बाबुआमाको काख छोडेर कुन चाहिँ बाबुआमाले आफ्नो छोराछोरीलाई विदेश जा भन्छन् र नानी?
आफ्नै देशमा रोजगार भइदिए भए सबैका छोराहरू आफ्नै बाबुआमाको काखमा हुन्थे।
जिन्दगी पनि बागचाल मात्रै खेलेर जाने भयो यार हाम्रो।
अब के गर्नु त मिज्यू, गतिलो देशमा भिसा लाग्दैन, झिना मसिनो देश के जानु।
त्यो पनि हो, सारौँ न।
ल
ल
त्यहाँ पो हो। ल।
ओहो प्रेम भाइ, घाँसको भारी।
अब के गर्नु त, आफू त किसान परियो। तपाईहरू नरिसाउने भए एउटा कुरा भनौँ।
किन रिसाउनु प्रेम दाई, भन्नु न भन्नु।
तपाईहरू यसरी दिनभरि बागचल खेलेर बस्नुभन्दा ऊ तल मास्टरको जग्गा पनि बाँझै छ, कृष्ण दाईको जग्गा पनि बाँझै छ, बरु आधुनिक खेती गर न।
ए अब हामीले चाहिँ तिमीले जस्तै यो गाउँमा कुटो कोदालो गर्नु पर्यो होइन? होइन ए बुढा, तिमीले भन्न खोज्या के? होइन यो गाउँमा तिम्रो कति इज्जत छ भन त?
हेर, यो गाउँको सबैभन्दा निम्न निम्न वर्गमा पर्छौ कि तिमीहरू। न तिमीहरूसँग इज्जतै छ न पैसै छ।
प्रेम दाई, तिमीले नि छोड्दै हो यो हाडसाला घोट्न। जति हाडसाला घोटे पनि तिमीहरूको जिन्दगी कान्ला मुनिको मुनि नै हो। तिमीहरूको जीवनस्तर पनि कहिल्यै नउकासिने भयो प्रेम दाई।
हिँड्नुहोस् दाइ।
प्रीति, कि मसँग बिहे गर्छस् त? कान्ला मुनिबाट कान्ला माथि पुर्याइदिन्छु तेरो जिन्दगी।
त जस्तो आवारा पशुसँग बिहे गर्नुभन्दा त म कुमारी नै बस्छु।
मिज्यू, तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। हो। त्यसले यतापट्टिको थुप्रो टिपेर गोबर पर्यो, उतापट्टिको भए त कुकुरको पर्तो।
ओइ ओइ हल्का रमाइलो।
हजुरहरू सबैजना आउनुहोस् है प्लिज, हलसम्म आइदिनु पर्छ, एकदमै हेरिदिनुहोस्। हस् हस् हस्, ल thank you हजुर। ल को यार बज्या बजै गर्छ। हेलो हजुर, ए हजुर ठिक सुन्नुभयो। हजुर हजुर, जसरी पनि आउनुहोस् है, देशैभरि लाग्दैछ नि भाइरस भाइरस। हजुर हजुर, एकैचोटि देशैभर लाग्दैछ हजुर। ल ल, हस् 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 हस्।
देशैभरि लाग्दैछ रे, कुन भाइरस भन्यो? हेलो तिमीले हिजो बेलुका हाम्रो देशमा पनि छिर्न सक्छ भनेको थियो नि, कुनी त्यो के त, के जाति भाइरस?
प्यारी, ए त्यो कोरोना भाइरस। कोरोना
हो हो, कोरोना भाइरस देशमा होइन हाम्रै गाउँमा छिरिसके जस्तो लागिरहेछ मलाई त।
होइन के भन्छ हो?
हो भने यहाँ को नयाँ मान्छे देशभरि एकैचोटि भाइरस लाग्दैछ भनेर हिँडिरहेछ यहाँ गाउँमा।
भाइरस भनेपछि के हुन्छ देशमा यतिखेर? त्यही कोरोना भाइरस त होला नि। ओ यस्तो बेलामा बाहिर बस्नुहुन्न क्या बुढी, छिटो आइज घर।
ल ल ल, तिमी पनि छिटो गरेर घर आउनु, फेरि म आइहालेँ। ल
हेत्तेरिका, हे भगवान, हाम्रो गाउँ त खतमै हुने भयो भाइरसले। अब
के के हुने भयो, के के हुने भयो?
ए गाउँले हौ, ल गाउँमा भाइरस छिरेछ, ल आफ्नो घरमा बस।
ल मार्सा, मोटरसाइकल यही हो, कतिमा किन्ने त यो?
होइन के मोटरसाइकल पनि तेरो अनुहार र मोटरसाइकलको अनुहार उस्तै छ त, अनि यस्तो नि चल्छ त।
यस्तै के चल्दैन त नि, मजाले चल्छ। ल यहाँ
अनि पार्किङ गरेर चाहिँ कहिले नि यस्तो ठाउँ पार्किङ? ल
यो पार्किङ गरेर चाहिँ 2 वर्ष जति भयो।
ए 2 वर्ष?
ए मास्टर नानी, गाउँमा त कुनै के जाति भाइरस छिरेको छ रे।
भाइरस? कोरोना भाइरस हो कि क्या? त्यसै भयो। लौ न नि बुढा कहाँ छ?
बुढालाई छिटो फोन गरेर बोलाइहाल घर।
30,000 भने।
बुढी।
ए बुढा, गाउँमा कोरोना भाइरस छिरेको छ।
के अरे गाउँमा कोरोना भाइरस छिर्यो अरे? कसले भने? त भागिसकेछन् कोरोना भाइरस।
ल है गाउँले दाजुभाइहरू, गाउँमा भाइरस छिरो, भाइरस छिरो, आफ्नो सुरक्षा आफै गर्नुहोस्, झ्यालढोका लाएर बस्नुहोस् है, झ्यालढोका लाएर बस्नुहोस्।
के भन्छ यो पिचास?
बाबा, गाउँमा कोरोना भाइरस छिरे जस्तो छ, आउनु भित्र जाउँ छिटो, बाहिर बस्नु हुँदैन। आउनु आउनु।
बेच्दै भइहाल्यो नि काली आमा, त्यति जाबो पाटो बल्छीलाई विदेश जाँदाखेरि नि पैसा हुन्छ के?
खै
है बाबु, त्यति जाब जग्गा छ के बेच्नु?
बेचे हुन्छ के काली आमा? तपाईँको एउटा पाटो बेच्दामा के हुन्छ र? तपाईँको दुईटा पाटो त बाँकी नै रहन्छ नि अझ।
गाउँमा कोरोना भाइरस छिरो है।
होइन, यो क्वार क्वार भइरह्यो भने के बाबु?
यो क्वार क्वार भइरह्यो अहिले बुझ्नु पर्दैन आमा, भित्र
भित्र जानु, भित्र भने
कोरोना भित्र छिरो।
बाबु म जग्गा बेच्छु।
जग्गा चाहिएन के अब भित्र जानु,
भित्र गएर ढोका लाउनु।
ए प्रेम भाइ, गाउँमा कोरोना भाइरस छिरिसक्यो, के गरेर बसेको त्यहाँ? सुरक्षित भएर बस्नुहोस्, भित्र गएर।
हो र?
हो होइन भन्ने बेला छैन अहिले, जानुस् झ्याल ढोका थुनेर बस्नुहोस्। ए गाउँले दाजुभाइहरू, गाउँमा त कोरोना भाइरस छिरो है, भाइरस छिरो, सुरक्षित भएर बस्नुहोस् है।
कोरोना भाइरस बुढा कहाँ गयो होला? आइहाल्ने त हुन्थ्यो नि बुढा पनि, कोरोना भाइरस सकाउँछ त।
आए बुढी आए, कोरोना भाइरस।
सबिना आइज, भाइरस आइसक्यो रे, छिटो घर गएर ढोका थुनेर बस्छु है। ल ल।
छोरी, कोरोना भाइरस गाउँमा भित्र्याउने यही मान्छे जस्तो छ।
होला बाबा, हेर्दा त त्यस्तै लाग्छ।
के हो यो गाउँमा त कोही मान्छे देख्दिनँ, कता गएछन् त?
ए मास्क लगाएर बाहिर हेर्ने बाबु? हस् बाबु, हस् हस्।
ल कोही छैन त मान्छे त। इराकमा बम पड्काए जस्तो घरमा एउटा कोही मान्छे छैन यार। कसलाई भन्ने त मैले अब फिल्मको बारेमा? के गरे तपाईँहरूले?
कृष्ण दाई, के देखियो? सङ्क्रमित मात्रै हो कि एकछिनमा फुर्लुकै जाने खालको छ?
खोइ खासै लागे जस्तो त देखिएन अहिले।
होइन, तपाईँहरूले गर्न खोजेको चाहिँ के हो क्या? मैले त केही पनि बुझिनँ भने।
ल, तपाईँ कोरोना भाइरस सङ्क्रमित व्यक्ति होइन? अनि तपाईँ हाम्रो गाउँमा छिरेपछि हामी सतर्क हुनु पर्यो नि त।
ल, कसले भने त्यो म कोरोना भाइरसको सङ्क्रमित भनेर? कसले भने? नचाहिने कुरा यार, वाहियात।
भनेपछि तपाईँ कोरोना भाइरस सङ्क्रमित व्यक्ति होइन?
म त सेन्टी भाइरस सङ्क्रमित हो।
ओइ भन्नु, यो सेन्टी भाइरस भनेको चाहिँ कुन रोग हो बाबु फेरि?
यो सेन्टी भाइरस भनेको फिल्म हो क्या, कुनै रोग होइन, जुन चाहिँ फागुनको 9 गतेबाट देशभर लाग्दैछ।
ए अघि हजुरले फिल्म पो देशभरि एकैसाथ लाग्दैछ भनेर भन्नुभएको रहेछ। अब मैले त त्यो कोरोना भाइरस देशभरि लाग्दैछ भनेर सुनेर पो यत्रो काण्ड मच्यो त, के थाहा र हजुर?
ल, यही त हाम्रो कमजोरी छ त। कागले कान लग्यो भनेपछि कागको पछाडि दौडिन्छौँ, कान छाम्नु छैन। खास कुरो के भएको त भनेर तपाईँहरूले एकचोटि मलाई बुझेको भए या सोधेको भए भइहाल्थ्यो त।
त्यो गल्ती त हामीबाट
होइन बाबु त तकमे बुढा होइन?
टिभीमा तकमे बुढा, अहिले यहाँ चाहिँ विल्सन विक्रम राई।
कति फरक हो टिभी र बाहिर त, ह्यान्डसमै रहेछ त मान्छे त।
त्यही त, तकमे बुढा चाहिँ त्यस्तो पो छ।
सबैजनालाई निम्तो भन्न आएको, विशेष गरेर यो चलचित्रबाट आएको मुनाफा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई 50% जाने भएकोले गर्दाखेरि तपाईँहरूले एकदमै हेर्नुपर्छ।
ओहो, अब त झन् हेर्नुपर्छ होइन, हेर्न जानै पर्ने भयो नि।
पल्लो गाउँ पनि जानुपर्ने छ बोलाउनलाई। Thank you, धन्यवाद। ल त हजुर, हजुरहरू सबैलाई चुले निम्तो है, जसै गरी आउनु होला।
हामी सबैजना आउँछौँ।
हामी सबै आउँछौँ।
नमस्कार नमस्कार।
होइन किन यो गाउँमा कोरोना भाइरस छिर्यो भनेर मान्छेलाई त्यसै त्रसित बनाउने तपाईँहरूको बुढाबुढी के हो?
नचाहिँदो नचाहिँदो न्युज चाहिँ फैलाउने गाउँमा।
अब मलाई के कराउनु भयो त? मलाई यो मेरो प्यारीले भने हो।
त्यही त नि, मलाई पनि कोरोना भाइरस भने यही प्यारी दिदीले भने त नि।
मलाई नि के थाहा त, अघिल्लो दिन मात्रै बुढाले कुनै के जाति भाइरस आइरहेछ अरे भनेर भन्दै थियो, अनि उसले चाहिँ फोनमा भाइरस लाग्दैछ भन्दै हिँड्यो, अनि होला भन्दा नि मलाई के थाहा।
यो नचाहिँदो यो आधिकारिक न्युज नआइकन नचाहिँदो न्युज चाहिँ नफैलाऊ है गाउँमा।
अनि मान्छेको ज्यान सुकेर आधै भइसक्यो।
ल अब यो जे रहेछ रहेछ, ल अब घरतिर जाउँ ल भयो।
हेलो, के रे?
के भयो बाबा?
कोरोना भाइरस फैलिन नदिन हाम्रा दुवै छिमेकी राष्ट्रले आवतजावतमा बन्द गरिदियो। ओहो, ल ल।
बाबा, आयात निर्यात सबै बन्द गरिदियो।
अन्त हेर त,
अनि अब कहिले खुल्छ बाबा?
अनिश्चित कालको लागि बन्द। अब हेर त, अब हाम्रो दिनचर्या कसरी बित्छ?
अब यो कसरी चल्छ भन्नुभन्दा पनि हामीलाई आवश्यक पर्ने खाद्यान्न इन्धन आफ्नो घरमा बेलैमा जो गरौँ है।
अब जो गर्नु भन्दा नि कुदिहालौँ।
चाहिहाल्छ।
त्यही त, नघिटी हुँदैन।
अब हामी पनि जाउँ। बाबा, तपाईँ पसलतिर जो गर्न जानु, म अरूतिर जान्छु।
म के गर्नु, यही बेला आफ्नो छोरो पनि घरमा छैन, न पैसा छ आफूसँग।
ओइ ओइ हल्का रमाइलो।
आमा, के गरेको यो तपाईँले? के गरे यो सबै सामान?
ए बाबुहरूले लियो भन्नुभयो अनि दिएँ, अब के गर्नु?
अनि सबै बन्द भइसक्यो, यस्तो त हामीलाई चाहिन्छ नि, हामीलाई आवश्यक पर्दैन।
ल ल ल, अब हामीलाई चाहिँ दिनु। हुँदैन,
यो सर्टेज भएर मैले किनेको सबै।
त्यही सर्टेज भनेर त हामी पनि यस्तरी दौडेर आएको।
तिमीहरूका मात्रै छ पसल, तिमीहरूका मात्रै छ सामान। पखाउने दाउरा घाँस काट्न सँगै जाऊ नि, हिँड बुढा अर्को पसलमा जा, यहाँ मात्रै छ र।
माथि माथि बन्द भइसक्यो, जाउँ जाउँ जाउँ, माथि छ।
भाइ देऊ न एउटा यहाँ। ए प्यारी, तिमी यता जाऊ, म यता जान्छु।
ल। ए भाइ, कि लैजाऊ कि भित्र ल्याउँछु म त। भित्र ल्यायो भने त अब त डबल पर्छ नि फेरि।
ल ल लगी
छिटो गरी लैजाऊ।
होइन, तिमीहरू कता कुदेका?
तल निर्मलीले पसल बन्द गरिहाल्यो, हामी त माथि डाँडा गाउँ जान लागेको।
ए ल। हेलो, डाँडा घरे पसले भाइ हो? लौ न बाबु, मलाई 10 बोरा चामल, 2 बोरा चिनी अनि आधी बोरा जति चियापत्ती, मलाई 25वटा ग्यास छ नि, मलाई राखिदिइहाल्नु पऱ्यो बाबु छुट्याएर।
अनि पैसा?
ए पैसा के चिन्ता गरेको, पैसा तिम्रो खातामा टिपिराख न, पैसा दिइहाल्छु नि म।
तिमीलाई काली बुढी यस्तो सर्टेजमा।
ए राखेरै मऱ्यो।
काली आमाले ग्यास चाहिँ अलिक थोरै अर्डर गर्नुभयो, एक कन्टेनरै बनाए भए हुन्थ्यो कि।
हो नि है बाबु।
अनि
किसन दाई, लौ न केही उपाय लाउनु पर्यो, घरमा केही छैन खानलाई, उही आगो बाल्ने ताप्ने मात्रै हुने भयो।
के गर्ने, भकालीमा धान छैन, बारीमा सागसब्जी हुँदैन, कसरी सागसब्जी हुनु त, सबै बाँझै छ। अब पैसा मात्रै भएर भएन, पैसा टोक्नु पनि भएन, भोग्नु पनि भएन, के गर्ने होला?
के गर्ने के गर्ने, त्यही केही उपाय लाग्छ कि भनेर हजुरकोमा आएको।
न घरमा केही छ, पकाएर खाने केही पनि छैन। बुढा पनि कहाँ गएको हुन्, अहिलेसम्म आउँदैन भने। अनि नुन तेल पायो त?
कतै केही छैन।
अब के खाने त? आजदेखि त प्यारी दिदीको पनि सबै खानेकुरा सक्यो भन्दै थिइन्। हाम्रोमा त आजलाई अलिकति चिउरा छ, भोलिदेखि के खाने?
जाऊ आज त्यही चिउरा पनि लिएर आऊ, साह्रै भोक लागिरहेछ।
तिमी खाऊ, तिमीलाई भोक लाग्यो होला, मैले अघि नै खाइसकेँ।
छिमेकी देशले 2 दिन अन्न नपठाउँदा मुखमा माड नलाग्दो रहेछ।
खुब अस्ति अस्ति त पैसा भए जे पनि किन्न पाइन्छ भन्थ्यौ त, पायो पैसाले किन्न?
मसँग किन सन्केको त? मैले सर्टेज गराएको होइन, पैसा भएपछि किन्न पाइहालिन्छ नि।
किन्न पाउने भए जाऊ न त लिएर आऊ। खै चामल लिएर आएको, अघि नु नबोलेको यत्रो दिन भइसक्यो, अब यही खालि मकै मात्र होसुडेर बाँच्ने?
1700को चामललाई 5000 हाल्यो भने त पाइहालिन्छ नि। तर के गर्ने, एक बोरा चामललाई त्यत्रो पैसा हाल्ने हामीसँग हैसियत छैन।
होइन, 5000मा एक बोरा चामल मात्र किनेर ल्याएर भयो? तिउन तरकारी चाहिएन, त्यसलाई नुन तेल चाहिएन, केही छैन घरमा। अनि के गर्नु भन त? यस्तै तालो भने त हामी सबै मर्छौँ खान नपाएर। यतिखेर भात त यो गाउँभरि मध्येमा त्यही कृषक भाइ प्रेमकोमा मात्रै पाक्यो होला। अब उसकोमा के भयो र? दही दुध आफ्नै घरमा छ, तिउन तरकारी आफ्नै बारीमा छ, भकारीभरि धान छ, के भयो र? खानापिना त हामी नै मर्ने त हो। अब गाउँलेहरू सबैले तिनीहरू कहाँ केही छैन बिचरा भनेर भन्थे। अब के बिचरा भन्नु, भएभरको सबभन्दा धेरै उनीहरूकै रहेछ। अब हामी भात खान नपाएर ओठमुख सुकाएर बसेका छौँ, उनीहरू सराप सराप दुध र भात खाइरह होलान्।
खा बहिनी खा, अहिले अन्न भनेको हाम्रो घरमा मात्रै छ, किनकि तिनीहरू सबै अरूको घरमा परे, हामी अरूको निर्भरमा परेनौँ।
दाइ, बिचरा गाउँलेहरूले छिमेकी देशहरूले खाद्यान्न पठाउन छोडेपछि खानै पाएको छैनन्। हाम्रो त भकारीभरि धान छ, बारीभरि तरकारी छ, भोलि छिमेकीहरूलाई अलिअलि बाँडिदिउँ। छिमेकी चाहिने भनेको यस्तै बेलामा त हो दाइ।
हो बहिनी, तँ पनि अब ठुली भइछस्। तैँले यसो भनेको सुन्दा मलाई खुसी लाग्यो। हुन्छ, भोलि सबैलाई अलिअलि अन्न बाँडिदिउँ। ल तपाईँहरू सबैजना एक एकजना गरेर आउनुहोस्। हुन त हामी यो गाउँका सबैभन्दा गरिब र निम्न वर्गका दाजुबहिनी, तर आज आफ्नै आँगनमा यसरी तपाईँहरूलाई बोलाएर अन्न बाँड्न पाउँदा साह्रै खुसी लागेको छ। अन्यथा नसम्झिनु होला, एउटा कुरा बोल्नै मन लाग्यो मलाई।
भन्नु न प्रेम भाइ, के भन्न खोज्नु भएको?
एक मुठी अन्न बाँडेर भाषण छाँट्यो भन्ने नठान्नु होला, मैले त्यसो भन्न खोजेको होइन। हेर्नुहोस् त, 2 दिन छिमेकी देशले आयात निर्यात बन्द गर्दा गाउँको हालत यस्तो भयो, अझ सहरको हालत कस्तो भयो होला। हामी सबैको आफूलाई पुग्ने खेतबारी छ, तर सबै बाँझो छ। गाउँमा भएका सबै युवाहरू विदेशिएका छन्। अब हामी अरूकै भरमा बाँच्ने हो त?
अहिले बजारमा लसुनको भाउ कति छ तपाईँहरू सबैलाई थाहा छ, तर पनि तपाईँहरू किनेरै खानुहुन्छ। तर पनि बारीमा लसुन रोप्नलाई कुटो कहिल्यै उचाल्नु भएन।
खेती किसान गर्नु सानो काम होइन र किसानलाई छिछि र दूर दूर कहिले नगरिदिनु होला। आज छिमेकी देशबाट अन्न मात्रै नआउँदा यत्रो हाहाकार मचियो भने भोलि सबै किसानहरूले हातमा माटो लाग्यो, ज्यानमा मल गनायो भनेर उत्पादनै बन्द गर्यो भने विश्वभरि नै भोकमारी फैलिन्छ।
हामीलाई माफ गरिदिनुहोस् प्रेम भाइ, यो गाउँमा तपाईँ दुखी होइन, हामी पो दुखी रहेछौँ। आफ्नो घरमा सबै कुरा भयो भने अरूको मुख किन ताक्नु पर्यो? ल म चाहिँ आजैदेखि आफ्नो खेतबारी खन्न सुरु गरेँ।
हेर न त्यहाँ, अनि हाम्रो चाहिँ खेतबारी छैन र हामी पनि खन्छौँ। ए बुढा हिँड, तिमी गएर खन्न थाल, म गएर रोप्छु। ल हिँड जाउँ।
होइन के रोप्छ, धान कि कोदो?
अब अहिले जेको सिजन हो त्यही रोप्ने नि, हिँड न कुरुको आऊ।
हेर न यो नमचिने तिनको 100 झड्का भनेको यही हो।
ल ल झगडा नगर्नु ए बुढी, जाउँ हामी।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क।
चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।